राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुनार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगका बारेमा केही कुराकानी गर्दैछौँ। प्रदेश सरकारले भर्खरै प्रदेश नीति तथा योजना आयोगलाई पूर्णता दिएको छ र यो 7 वर्षको अवधिमा पहिलो पटक सुदूरपश्चिमको प्रदेश नीति तथा योजना आयोग 5 सदस्यीय बनेको छ, अर्थात् एकजना उपाध्यक्ष हुनुहुन्छ, 4 जना सदस्य हुनुहुन्छ। यो प्रदेश नीति तथा योजना आयोगको मुख्य काम, यसलाई दिएको टिओआर अथवा यसको उद्देश्य लक्ष्य भनेको योजनाबद्ध विकास, योजना तर्जुमा, नीतिमा अनुसन्धान र यसको बारेमा प्रदेश सरकारलाई आवश्यक सुझाव र सल्लाह दिने हो। र सामान्य जनताले बुझ्दाखेरि प्रदेशको जो विकासको मोडेल हुन्छ, जो विकास आयोजनाहरू हुन्छन्, त्यसको सबै कामहरू नीति तथा योजना आयोगले गर्छ भन्ने एउटा बुझाइ हुन्छ। वास्तवमा हाम्रो नीति तथा योजना आयोगले के गर्दैछ, यो चालु आर्थिक वर्षको 7 महिना बितिसकेको छ र नयाँ आर्थिक वर्षको लागि अब योजना तर्जुमा प्रक्रियाहरू सुरु भइसकेको छ र यही बिचमा हाम्रो योजना आयोग, नीति तथा योजना आयोगले पूर्णता पाएको छ र आफ्नो काम अगाडि बढिसकेको छ। हामी अब आज यो नीति तथा योजना आयोगले के कसरी आफ्ना कामहरू अगाडि बढाइरहेको छ भन्ने बारेमा चर्चा गर्नेछौँ। यो चर्चामा हामीमाझ नीति तथा योजना आयोगका सदस्य माननीय नृप बहादुर सुनार आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। माननीयजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिले त हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ व्यस्त हुनुहुन्छ। भर्खरै यो नीति तथा योजना आयोगले पूर्णता पाएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ अहिले चाहिँ?
धन्यवाद। सर्वप्रथम त यहाँले यो आफ्नो महत्त्वपूर्ण कार्यक्रममा सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगलाई आमन्त्रण गरेर हामीले गर्ने कामहरू र हामी कसरी गइरहेका छौँ भन्ने कुराको बारेमा आम जनतालाई सुसूचित गर्ने जुन तपाईँले यो अवसर दिनुभयो, यसका लागि म यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँले अघि भने जस्तो हामीले भर्खर मात्रै पूर्णता पाएका छौँ र पूर्णता पाइसकेपछि हामीले अस्ति पाएको केही दिनमा हामीले सुदूरपश्चिम प्रदेश सरकारको अर्धवार्षिक समीक्षामा पनि गरेका छौँ। नीति आयोग र अर्थ मन्त्रालयको बिचमा मिलेर सबै मन्त्री र सुदूरपश्चिम प्रदेश सरकार समग्र एक ठाउँमा बसेर यो वर्षको अर्धवार्षिक समीक्षा गरेका छौँ। र हामीलाई गठन आदेशमा, विशेष गरी हामीलाई गठन आदेशमा चारवटा कुरा गर्ने कुराको हामीलाई म्यान्डेट छ। एउटा मुख्य पहिलो भनेको सुदूरपश्चिम प्रदेशको दीर्घकालीन विकासको अथवा योजनाको तर्जुमा गर्नेछ। दोस्रो, सुदूरपश्चिम प्रदेश सरकारको तिनै तहसँग, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँगको समन्वय गर्ने र मूल्याङ्कन गर्ने कुरा छ, के अरे समन्वय गर्ने कुरा छ। त्यसपछि तेस्रो, प्रदेश सरकारबाट सञ्चालित सबै आयोजनाहरूको अनुगमन गर्ने र त्यसको निरीक्षण गर्ने कुरा छ। अर्को, प्रदेश सरकारलाई चाहिने आवश्यक नीति बनाउने। यो चारवटा कुरा हाम्रो टिओआरमा र हामीले गठन आदेशमा उल्लेख गरेको छ। यी चारवटा कुराभित्र रहेर हामी अगाडि बढ्ने हामीले कुरा प्रारम्भ गरेका छौँ।
तपाईँले अहिले प्रदेश सरकारको यो चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा पनि हामीले त्यो गऱ्यौँ भन्नुभयो। एउटा तथ्याङ्कले भन्छ, यो माघसम्मको तथ्याङ्क हो, तथ्याङ्कले भन्छ प्रदेश सरकारको यो चालु आर्थिक वर्षको पुँजीगत बजेट खर्च 10% पनि नआएको अवस्था छैन। अब जम्मा 4-5 महिना बाँकी छ। पछिल्लो जेठ असारमा खासै काम त्यति बेला खासै चाहिँ नयाँ योजनाहरू गराउने, ठेकापट्टा गर्ने या कार्यान्वयन गर्ने कुरा हुँदैन। कसरी बढ्छ त अनि यो?
अब तपाईँले अघि भनेको कुरा हामीले प्रदेशको यो वर्षको चालुतर्फ र पुँजीगत दुवैतर्फको खर्चको हामीले त्यहाँ प्रस्तुतिकरण गरेका छौँ। त्यसमा 10% पनि होइन, तपाईँले भने जस्तो हामीले 8% यसको अहिलेसम्म वित्तीय खर्च छ पुँजीगततर्फ। र यो खर्च कम हुनका केही कारणहरू छन्। एक, यसमा केही समय बजेट ढिलो आयो।
ढिलो भयो।
त्यसपछि माननीय सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यूले आफ्नो केही यो वर्षको प्रदेश सरकार कसरी योजना कार्यान्वयन गर्छ भनेर उहाँले केही तीन बुँदे आफ्ना अवधारणाहरू सारे सरकारका र त्यसमा अलिकति केही कर्मचारीहरूले अलमल गरे। त्यसलाई सबै कार्यक्रम योजनाहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने समयमा पनि केही समय अलमल भयो। र त्यो सँगसँगै हामीले यो वर्ष माननीय मुख्यमन्त्रीज्यूले वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहलाई बजेट विनियोजन गर्ने, बजेट वित्तीय हस्तान्तरण गर्ने भनेपछि त्यो वित्तीय हस्तान्तरण केही समय लाग्यो, त्यसको खर्चको पनि अझसम्म आइसकेको छैन। त्यसैले र अर्को कुरा के भने सुदूरपश्चिम प्रदेशमा केही बहुवर्षीय र गौरवका आयोजनाहरू छन्, तिनको ठेक्का लाग्ने काम, त्यसमा बजेट विनियोजन हुने काम, बहुवर्षीय बनाउने कामहरूमा केही लम्बेकाले मलाई लाग्छ अब यो एक हप्ता यो महिनाभित्र सम्भवतया बहुवर्षीय आयोजनाहरू कुन कुन हुने भनेर त्यसको सुनिश्चितता हुन्छ। त्यो सुनिश्चितता भएपछि त्यो ठेक्कामा जान्छ। यसैले यी केही कामहरूले गर्दा यो अलिकति यसको बजेट खर्च हुन नसकेका हो। अझ स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरेका आयोजनाहरू पनि अब यसको के अरे वित्तीय स्थानीय तहले यसमा काम गरिराखेको छ र मन्त्रालयको प्रदेशका विभिन्न मन्त्रालय अन्तर्गतका कार्यालयहरूले पनि आफ्ना कामहरू अगाडि बढाइराखेका छ। यो अहिले यो प्रारम्भिक भयो, यसलाई जब अब उनीहरूले कामको फुल फेजमा कामहरू सम्पन्न गर्छन् अनि यसको ठुलो रकम तपाईँको के अरे खर्चको भएको रकमको फेरि आउँछ। यो अहिले ठेक्का लाग्ने योजनाहरूको फाइनल सुनिश्चितता गर्ने, कुन ठाउँमा कसरी गर्ने, कसले गर्ने भन्ने कुरा कै सिलसिला भएकोले खर्चको केही कम देखिएको यो बढ्छ।
मैले चाहिँ कुरा किन गरेर भने यो वर्ष यो चालु आर्थिक वर्षमा बजेट असोजको पहिलो हप्ता पारित भएका कारणले मात्रै यो चाहिँ ढिलो भयो भनेर एउटा बचाउ त गर्न सकिन्छ, तर यो 7 वर्षदेखि निरन्तर यस्तै छ, जहिले पनि यस्तै छ, हैन?
अब यस्तो हो, यो तपाईँले भनेको कुरा पनि ठिक छ। विशेष गरी प्रदेश संरचना भनेको नयाँ संरचना हो, किनभने हामीले स्थानीय तह र
अब 7 वर्ष त पुगिसक्यो, अब कति समयलाई नयाँ संरचना भनेर।
सङ्घीय संरचना पहिलेदेखि कार्यान्वयनमा थिए, प्र्याक्टिसमा थिए, तर अहिले संविधानले परिकल्पना गरे अनुसार तीन तहका सरकारमध्ये प्रदेश संरचना नयाँ हो र यो संरचना नयाँ भइसकेपछि यसमा कर्मचारीहरूको अभाव, हाम्रो काम गर्ने क्षमतामा अझै पनि जुन ढङ्गले स्पिडमा काम गर्यो त्यो स्पिड हुन नसकेको। अर्को हामीले योजना छनौट गर्दाखेरि पनि योजनाको कहीँ ठेगाना समस्या, कहीँ कतै अन्य समस्या र आयोजनाहरूको अरू डिपिआरदेखि लिएर अन्य तपाईँको आयोजना गर्नुभन्दा पूर्व तयारी पनि कमी भएका यी सबै कारणले गर्दा पनि हाम्रो समयमै आयोजना कार्यान्वयनतर्फ नजाने, हामीले गर्ने खर्च समयमा के अरे खर्च गर्न नसकिने कारणहरू पनि हुन्।
ठिक छ, त्यो अब तर सधैँभरि त अब हामी नयाँ नयाँ संरचना मात्रै भनेर, नयाँ अभ्यास भनेर मात्रै त्यो टार्न त सकिँदैन। तर पनि खैर अब योजनाबद्ध दिगो विकास भनेर नै नीति तथा योजना आयोगको एउटा प्रमुख काम होला यो। तपाईँले भर्खरै हुन त धेरै भएको छैन, तपाईँ यो नीति आयोगमा आइपुगेको, यसमा तपाईँ सदस्यका रूपमा आउनुभएको, यसको भूमिकाको, यो आयोगको भूमिकाको चाहिँ अहिलेसम्म कस्तो अनुभव गर्नुभयो त?
म भर्खरै आएँ र मैले आइसकेपछि अथवा हिजो 14 महिना सुदूरपश्चिम प्रदेश सरकारमा माननीय मन्त्रीजीसँग केही समय काम गर्ने अवसर पनि पाएका कारणले गर्दा मैले अघि पनि भने सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोग ले एउटा पञ्चवर्षीय आफ्नो एउटा रणनीति, पञ्चवर्षीय योजना दिग्दर्शन निकालेको छ। त्यो पञ्चवर्षीय दिग्दर्शन योजनाले केही आफ्ना प्राथमिकताका क्षेत्रहरू पनि निर्धारण गरेको छ। ती प्राथमिक क्षेत्र निर्धारण गरेका क्षेत्रहरूको रणनीतिक रूपमा कसरी ती क्षेत्रहरूबाट हामीले एउटा टार्गेट जुन छ त्यो टार्गेटलाई हामी कसरी पुरा गर्न सक्छौँ भन्ने केही दीर्घकालीन सोच र दीर्घकालीन रणनीतिहरू पनि छन्। ती दीर्घकालीन सोच र रणनीति र हाम्रो योजना छनौटको प्रक्रिया अथवा योजनामा विनियोजन गर्ने बजेटको प्रक्रिया त्यति धेरै तारतम्यता मिलेको देखिँदैन र त्यो तारतम्यता नमिलेका कारणले पनि हामी जुन लक्ष्य हामीले हासिल गर्न पर्थ्यो अथवा जुन टार्गेट ग्रुपसँग हामीले अथवा जुन एचिभमेन्ट गर्न पर्थ्यो त्यहाँ पुग्न पर्थ्यो, त्यो हामी पुग्न सकेको अवस्था होइन। र स्वाभाविक रूपले अब यसलाई नीति तथा योजना आयोगले यो वर्ष अलि हाम्रो सङ्ख्या पनि ठुलो छ र हामीले यो वर्ष केही गर्नुपर्छ भन्ने नयाँ ऊर्जाका साथ पनि हामी आएका छौँ। हाम्रो नीति तथा योजना आयोगको माननीय अध्यक्ष मुख्यमन्त्रीज्यू र त्यसपछि उपाध्यक्ष र हामी सदस्यज्यूहरूको बिचमा केही कुरा भएको छ कि यो वर्षको अब योजना प्रक्रियाको छनौट प्रक्रियादेखि योजना कार्यान्वयनसम्मका लागि केही महत्त्वपूर्ण हामीले कार्यहरू गर्नुपर्छ। त्यसका लागि प्रदेशको योजना बैङ्क बनाउनेदेखि लिएर प्रदेशका केही दीर्घकालीन महत्त्वपूर्ण बहुवर्षीय गौरवका आयोजनाहरूको पनि पुनर्मूल्याङ्कन गर्ने भन्ने कुराको पनि मुख्यमन्त्रीज्यूले अस्ति आफ्नो सम्बोधनमा भन्नुभएको छ। ती कुराले पनि अब त्यसलाई हामीले मार्गदर्शनका रूपमा मानेर थप नयाँ हामी स्ट्राटेजीहरू बनाउँछौँ।
त्यसो भए तपाईँले आफैले भन्नुभयो, तपाईँ योभन्दा अघिल्लो अहिले वर्तमान सरकारको जसले नेतृत्व गरेर राख्नु भएको छ उहाँकै नेतृत्वमा रहेको 14 महिनाको सरकारमा तपाईँ एउटा मन्त्रीसँग रहेर काम गर्नुभएको हो तपाईँले करिब 14 महिना। मलाई जहाँसम्म थाहा छ त्यो गएको भनेको अघिल्लो कार्यकालको अन्त्य अन्त्यतिर यो आवधिक योजना दिग्दर्शन आएको हो। तर यो 7 वर्षमा आम सामान्य जनताले सुदूरपश्चिमको विकासको मोडेल चाहिँ के हो भनेर अझै पनि त्यो स्पष्टसँग बुझ्न सकिरहेको छैन। तपाईँलाई लाग्छ हामीसँग एउटा स्पष्ट एउटा मोडेल छ विकासको सुदूरपश्चिमले बनाएको?
सुदूरपश्चिम प्रदेश सरकारले 78-79बाट प्रारम्भ भएको पञ्चवर्षीय योजनाले केही विकासलाई अगाडि बढाउने कुराको सकारात्मक सन्देश प्रवाह गरेको छ। र अब विकासको मोडेलकै रूपमा हामीले विशेष गरी प्रदेशको पूर्वाधारको कुरा, कृषिको कुरा, पर्यटनको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा र यहाँ भएका विभिन्न धार्मिक पर्यटनको कुरा अनि विभिन्न उत्खनन जन्ने उद्योगहरूको कुरा, सेवामूलक र व्यावसायिकमूलक उद्योगहरूको कुरा र रोजगारी सिर्जना गर्ने कुरा र गरिबीलाई न्यूनीकरण गर्ने कुराहरूकामा त्यो दिग्दर्शनले केही सोचहरू अगाडि बढाएको छ। तर अब त्यतिले मात्रै पुग्दैन, त्यति मात्रै हाम्रो मोडेल होइन। हाम्रो विकासको मोडेल भनेको हाम्रो सुदूरपश्चिम प्रदेशको अहिले सडकको अवस्था के छ, शिक्षाको के छ, खानेपानीको के छ, पूर्वाधारको के छ लगायत हाम्रा जुन आठवटा जुन हामीले के अरे केही सोचहरू र दीर्घकालीन केही लक्ष्यहरू राखेर हामी अगाडि बढेका छौँ, त्यो कुराको अब हामी रिभ्यू गर्दैछौँ। तपाईँले अघि भने जस्तो हाम्रो मोडेल भएन भन्नुभयो। अब पहिलो पटक भएकाले हामीले जे कुराको अपेक्षा गरेका थियौँ, जे कुराको टार्गेट गरेका थियौँ, त्यो कुरामा हामी पुग्न सकेनौँ भन्ने कुरा सुदूरपश्चिम प्रदेश सरकारलाई पनि त्यो लागेको छ, नीति तथा योजना आयोगलाई पनि लागेको छ। त्यसैले हामीले हिजो मात्रै अस्ति मात्रै हाम्रो बैठक बसेर नीति तथा योजना आयोगको अब हामीले यो हाम्रो 5 वर्षीय जुन हाम्रो पञ्चवर्षीय योजना अथवा दिग्दर्शन छ, यो दिग्दर्शनलाई अब यसलाई रिभ्यू गर्नुपर्छ। किन रिभ्यू गर्नुपर्छ? दुई तिनवटा कुरा छन्। एउटा चाहिँ यसले जे हामीले हिजो टार्गेट स्मार्ट टार्गेटहरू बनाएको छौँ त्यो टार्गेटमा पुग्न सकेनौँ, कहीँ हाम्रो स्ट्राटेजीले मिलेन कि भन्ने एउटा छ। अर्को सङ्घीय सरकारले 16औँ दिगो विकासको लक्ष्य हासिल गर्न गरी 16औँ योजना अगाडि बढाइसकेको छ। त्यो 16औँ योजना पनि हामीले अब त्यो योजनाको तारतम्यता हुने गरी मिल्ने गरी हामीले पनि हाम्रा योजनाहरू, हाम्रा टार्गेट के अरे लक्ष्यहरू, सूचकहरूलाई बदल्नका लागि हामीले त्यसमा काम गर्नुपर्नेछ। र तेस्रो के हो भने हरेक यसलाई 5-5 वर्षमा, 3-3 वर्षमा, 5-5 वर्षमा यसको रिभ्यू गर्ने कुरा छ। रिभ्यू गर्ने कुरा हामीलाई भएकाले त्यो रिभ्यू गर्ने कुराको पनि अहिले सन्दर्भ जोडेकाले हामीले यसलाई अब रिभ्यू गर्नुपर्छ भनेर अस्ति हामीले एउटा निर्णय गरेका छौँ। अझ त्यो निर्णय कसरी गर्ने भन्दा G2G मार्फत सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम विश्वविद्यालयको अनुसन्धान डिपार्टमेन्टसँग पनि कुरा गर्ने कि अरू स्वतन्त्र कन्सल्टेन्टहरूसँग पनि कुरा गर्ने कि भनेर हामीले त्यसको लागि एउटा प्रारम्भिक मस्यौदा तयार गरेका छौँ। त्यसको के हुने, मोडेल के हुने, त्यसलाई हामीले खोजेको स्मार्ट टार्गेटहरू के के हुने, त्यसलाई कसरी एचिभ गर्ने, त्यसमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा हामीले एउटा यसको कार्यविधि अस्ति कार्यविधि अथवा यो रिभ्यू मूल्याङ्कन गर्ने कुराको एउटा संक्षिप्त ड्राफ्ट हामीले निर्माण गरेका छौँ। त्यो ड्राफ्ट हामी अब मुख्यमन्त्री मन्त्री परिषदमा पनि बुझाउँछौँ र यसको कामहरू हामी अगाडि बढाउँछौँ। र हामीले अझ के पनि भनेको छौँ भने यो रिभ्यू मात्रै होइन, यो अहिले बनाउने पञ्चवर्षीय योजनाको रिफ्लेक्ट यसै पालिको 80 81 82 82को 82 83को जो बजेट आउँदैछ यसपछिको त्यो बजेटमा रिफ्लेक्ट हुने गरी वैशाखको चैतको लास्टसम्म अथवा वैशाखको फर्स्ट विकसम्म हामीलाई त्यसको प्रारम्भिक प्रतिवेदन आयो भने हामीले त्यसलाई रिफ्लेक्ट गर्न सक्छौँ भनेर हाम्रो नीति तथा योजना आयोगको अस्ति मिटिङमा त्यो कुरा उठेको छ र हामीले त्यो ड्राफ्ट पनि सबै सदस्यहरूले लिएका छौँ। त्यसमा केही कमी कमजोरीहरू छन्, अझ यसलाई बेटर बनाउन के सकिन्छ भन्ने केही छ भने त्यसलाई सच्याएर ल्याउने भनेको छौँ। सम्भवतः अब हामी फेरि एउटा बैठक बसेर त्यसमा अगाडि बढ्छौँ।
ठिक छ। अब यो तपाईँले केही एकदम गम्भीर कुरा उठाइराख्नु भएको छ। यो सँगसँगै सधैँ बडा चर्चामा आउने योजना बैङ्कको कुरा छ। अहिले त्यो योजना बैङ्क कहाँ छ?
त्यसको पनि हामीले कुरा गरिसकेका छौँ। योजना बैङ्क यो वर्ष अस्ति माननीय मुख्यमन्त्रीले हामीलाई शपथ गराउँदा हामी दोस्रो पटक मनोनयन गरेका सदस्यलाई के अरे मनोनयन गर्दा या हाम्रो अर्धवार्षिक समीक्षामा उहाँले दुवै ठाउँमा योजना बैङ्क योपालि जसरी पनि बनाएर कार्यान्वयनमा लैजानुपर्छ भन्ने कुराको भन्नुभएको छ। त्यसका लागि पनि हामी अब योजना बैङ्कलाई कार्यान्वयन गर्ने कुरामा, योजना बैङ्क बनाउने कुरामा नीति तथा योजना आयोग सबै जिल्लामा सबै निर्वाचन क्षेत्र त सम्भव कति हुन्छ, नभए सबै जिल्लामा हामी सम्बन्धित जिल्लाको माननीय प्रदेशसभा सदस्य, सम्बन्धित जिल्लाको मन्त्री छन् मन्त्रीज्यू र सम्बन्धित जिल्लाका सबै पालिका तिनै तहका सरकार तिनै के अरे स्थानीय तहको सरकारसँग मिलेर योजना बैङ्क बनाउने र ताकि त्यो योजना सँगसँगै अर्को पटक कुनै थप योजनाहरू आउलान्, तर त्यो के भने एउटा अवधिसम्म ती योजनाभन्दा बाहेक अरू योजनामा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष यसरी कार्यान्वयन हुन्छन् भन्ने कुराको पनि एउटा हामी बनाउँछौँ। र सँगसँगै त्यो बनाएको योजना बैङ्क स्थानीय तहले पनि मेरो योजना बैङ्क हो भन्ने एक्सेप्टेसन त्यसको स्वीकार्यता, प्रदेश सभामा आउने मान्यज्यूहरूको पनि स्वीकार्यता बनाउनका लागि हामी जिल्ला जिल्लामा पुग्ने भनेर हामीले त्यो किसिमको एउटा योजना पनि गरेका छौँ। हामी सम्भवतया अब यो बिचमा यो योजना बैङ्क बनाउनका लागि सबै जिल्लामा पुग्छु र सबै पालिका सबै प्रदेशका मान्यज्यूहरूलाई पहिलो वर्ष प्रदेश सरकारले कार्यान्वयन गर्ने योजना के के हुन् भनेर पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, 5 वर्षसम्म यसको अवधि हुने हुँदा 5 वर्षसम्म यी योजनाहरू कार्यान्वयन हुन्छन्। एउटा पालिकाले मेरो पालिकाको खानेपानी चौथो वर्षमा प्रारम्भ हुन्छ, एउटा पालिकाले मेरो पालिकाको विद्यालय स्वास्थ्य चौकी यो वर्षबाट प्रारम्भ के अरे सुरुवातको प्रारम्भ हुन्छ भनेर उसले अर्को वर्षको योजना निर्माण गर्दा यो वर्ष आगामी वर्षका मेरा यी कार्यक्रम हुन्, प्रदेश सरकारले यसमा बजेट विनियोजन गर्छ भन्ने कुराको निश्चितता हुनका लागि अथवा प्रदेश सभा मान्यज्यूहरूलाई पनि मेरो निर्वाचन क्षेत्रमा यो वर्ष यी कार्यक्रमहरू पर्छन् र यी कार्यक्रम प्रदेश सरकारले गर्छ भन्ने कुराको सबैको प्रदेश सरकार र स्थानीय तहको स्वीकार्यतालाई बनाउनका लागि पनि हामी त्यो योजना बैङ्कका लागि प्रत्येक जिल्लामा गएर छलफल गर्छौँ। प्रदेश सभा सांसद पनि हुनुहुन्छ, त्यसमा स्थानीय तहका प्रमुख, उपप्रमुख र कार्यकारी पनि हुन्छन् र उहाँहरूले पनि स्थानीय तहले पनि आफ्नो योजना बैङ्क बनाएको छ। हामीले गत वर्षको के अरे लगानी सम्मेलनको बेला आयोजना माग्दा उहाँहरूले त्यो सबै योजना बैङ्कहरू पठाइदिनु भएको थियो हामीलाई। त्यो योजना बैङ्क, उनीहरूको योजना बैङ्क पनि उनीहरूले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, किनभने यो 5 वर्षभित्र के के गर्ने भन्ने बनाएको छ। त्यो कुरालाई अब प्रदेशले गर्न सकिने एउटा बजेटको लिमिटेसन पनि हामी त्यसमा तोक्छौँ। प्रदेशले यतिसम्मको आयोजना मात्र बनाउने, यतिसम्मको आयोजना स्थानीय तहले बनाउने, त्यो आयोजनामा यो आयोजना पहिलो वर्ष, दोस्रो वर्ष प्राथमिकरण पनि हामी त्यसरी गर्छौँ। त्यसरी गरेर त्यो योजना बैङ्कलाई अगाडि बढाउने हामीले यो पालि सोच बनाएका छौँ र अगाडि बढ्छौँ।
अब हेरौँ त्यसको रिजल्ट के आउँछ। तपाईँले यो सबै अहिले एउटा अघि आफ्नो कुराकानीमा तपाईँले भन्नुभयो हामी अहिले मध्यावधि समीक्षामा पनि छौँ हाम्रो आवधिक योजनाको भनेर, अहिलेसम्म कहाँ के पुर्यायौँ कहाँ पुग्यौँ भनेर। तर अब प्रदेश सरकारले पनि मुख्यमन्त्रीजीले, सचिवहरूले, मन्त्रीहरूले सबैले हाम्रो कृषिको, हाम्रो सुदूरपश्चिमको समृद्धिको आधार के हो भनेर त्यही कृषि, पर्यटन, जलस्रोत, वन, यही यही कुराहरू भन्नुहुन्छ। तपाईँको विचारमा चाहिँ हाम्रो सुदूरपश्चिमको समृद्धिको मुख्य आधारहरू या प्राथमिकताहरू के हुन् त?
सुदूरपश्चिम प्रदेशको प्रमुख प्राथमिकतामा अब हामीसँग कृषि एउटा हो, त्यसपछि हामीसँग प्रचुर मात्रामा जलविद्युत छ। अब यो जलविद्युत हामीले बनाउन सक्दैनौँ, यो सङ्घीय सरकारसँग अनुरोध गरेर पश्चिम सेती, वेतन कर्णाली र अरू ससाना पनि आयोजना, अनि SR6 लगायतका आयोजना पनि बन्ने हो भने ती आयोजनाले हामीलाई हाम्रो विद्युत हामीले बाहिर निर्यात पनि गर्न सक्छौँ र यहाँ खोलिने आयोजना विभिन्न उद्योग धन्दा कल कारखानाका लागि त्यो विद्युत प्रशस्त मात्रामा पुग्छ, त्यसले हामीलाई रोजगारी पनि सिर्जना गर्छ। उद्योग धन्दा कल कारखाना भएन भने त्यसले रोजगारी सिर्जना गर्न सक्दैन। तपाईँ हामी जतिसुकै जे कुरा गरौँ भने जबसम्म मान्छेसँग मान्छेको पकेटमा पैसा हुँदैन अथवा मान्छेसँग आफूलाई खर्च गर्ने आफ्ना न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने पनि उसँग आफूसँग स्रोत हुँदैन भने उसले त्यसलाई अरू चिजको समृद्धिलाई, अरू चिजको विकासलाई उसले विकास मान्दैन। त्यसैले त्यो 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 भनेको हामीले रोजगारबाट दिने हो, त्यो त्यसका लागि उद्योग धन्दा कल कारखानाहरू हुनपर्छ। अर्को कुरा, अर्को भनेको अब यहाँ ड्राई पोर्टको कुरा छ। अब ड्राई पोर्ट कञ्चनपुरमा बन्ने निर्माणाधीन छ, त्यसको डिपिआर अनुसारको ड्राई पोर्ट चाँडोभन्दा चाँडो बनेर त्यो नाकालाई अझ महाकाली कोरिडोरलाई चाइनासम्म जोड्ने त्रिदेशीय नाकाका रूपमा पनि विकास गर्न सकियो भने त्यसलाई पनि गर्न सकिन्छ।
होइन, मैले तपाईँलाई फेरि अलिकति तपाईँलाई फेरि
मैले अझै भने तपाईँले अघि भनेकै कुरामा आउँदैछु। र अब हाम्रो एउटा जलविद्युत पनि हाम्रो के अरे समृद्धिको आधार हो अथवा हाम्रो के अरे विकासको हो, कृषि हो, पर्यटन हो। अझ हामीसँग थुप्रै पहाडमा सिलटहरू छन्, जो सिलटहरू अहिले काठमाडौँमा तपाईँले पोखरादेखि अन्य अन्य ठाउँबाट आएका सिलटहरू देखिराख्नु भएको छ। यहाँ पनि त्यो सिलट भयो भने भारतबाट आउने यो टाइल मार्बलहरू विस्थापित हुन सक्छन्। त्यसको ठुलो खपत छ हामीसँग, ठुलो ठाउँ छ, त्यो पनि हाम्रा लागि एउटा के अरे महत्त्वपूर्ण हो। अर्को कुरा हामीसँग जडीबुटी छ प्रशस्तै, त्यो प्रशस्तै जडीबुटी हामीले यहाँ नजिकै रहेको भारतको, हामीले हाम्रो देशमा पनि गर्न सकेनौँ भने पनि यहाँ भारतको यहाँ नजिकै उत्तर प्रदेशमा भएको जुन के अरे छ त्यो एउटा ठुलो औद्योगिक क्षेत्र छ, त्यो औद्योगिक क्षेत्रसम्म पनि हामीले पुर्याउन सक्यौँ भने त्यसबाट पनि ठुलो के अरे
मैले मान्यज्यू, मैले सोध्न खोजेको के भने फेरि पनि यसैमा जोडेर, जस्तो अब तपाईँले अघि भन्नुभयो कि हामी वैशाखसम्म एउटा रिफ्लेक्सन आउँदो आर्थिक वर्षको बजेटमा एउटा रिफ्लेक्सन दिन सक्छौँ भनेर भन्नुभयो। अब अहिलेसम्म जे जसरी लगानी भए पनि प्रदेश सरकारको जुन जुन पूर्वाधारमा, कृषिमा, पर्यटन, तपाईँले भनेको यो खानीमा त त्यतिको खासै लगानी भएको मलाई लाग्दैन, न जलस्रोतमा नै सुदूरपश्चिमको प्रदेश सरकारले कुनै खासै केही लगानी गरेको त मलाई लाग्दैन, न डाइपोर्टसँग सुदूरपश्चिम प्रदेश सरकारको कुनै कुनै चासो छ या कुनै सम्बन्ध छ। अबको आर्थिक वर्ष 2082-83 को बजेटमा सबभन्दा बढी लगानीको क्षेत्र त्यसो भए कुन हुनेछ त? तपाईँहरूले कुन रेकमेन्ड गरेर पठाउनु हुनेछ त
हामीले अबको 81-82 को बजेटमा, 82-83 को बजेटमा र सरकारको प्राथमिकतामा हामीले सबैभन्दा पहिले नागरिकलाई केन्द्रबिन्दुमा राख्नेछौँ।
82-83 कोमा? ठिक छ,
हामीले गर्ने हरेक विकासले नागरिकलाई छुनपर्छ, नागरिकले त्यो विकासको प्रतिफलमा एहसास अथवा त्यसको अनुभूति गर्न पाउनुपर्छ। त्यसैले हामीले गर्ने आयोजना अथवा हामीले गर्ने योजना, हामीले गर्ने हाम्रो योजनाको रणनीतिमा पहिलो केन्द्रमा नागरिक हुनेछ सुदूरपश्चिमका पहिलो।
ठिक छ,
र त्यसलाई उहाँहरूलाई त्यो अनुभूति गराउनका लागि हामीले कृषि एउटा प्राथमिकताका क्षेत्रमा राख्छौँ, धार्मिक पर्यटनलाई प्राथमिकताका क्षेत्रमा राख्छौँ। त्यसपछि गएर हाम्रा के अरे महाकाली कर्णाली नदीमा जुन चाहिँ जल यातायातको ठुलो सम्भावना छ त्यसलाई राख्छु। र अर्को कुरा यहाँ अब यो क्षेत्रमा रोजगारीलाई वृद्धि गर्नका लागि, यो क्षेत्रलाई के अरे लैजानका लागि औद्योगिकरणलाई पनि हामीले प्रदेश सरकारले अथवा आउने योजनामा गर्छु। र धार्मिक पर्यटन पनि हाम्रो महत्त्वपूर्ण एउटा स्रोत रेभिन्यू हुनसक्छ। त्यसैले त्यो धार्मिक पर्यटनलाई पनि हामी फोकस गरेर त्यसमा केही न केही देखिने गरी त्यसको पनि प्राथमिकता गर्छु। र शिक्षा र स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण छन् र यो शिक्षा र स्वास्थ्यमा अब केही यो प्रदेशले केही फड्को मार्ने गरी अझ हाम्रो सबैभन्दा गरिबीको रेखामुनि देशभरिको तथ्याङ्क हामीले हेर्दा हामी मल्टिपल गरिबीहरूमा इन्डिकेटरहरूमा हामी अझ नेसनल हाम्रो एभरेज रेसियोभन्दा पनि धेरै पछाडि छौँ। त्यो नेसनल एभरेज रेसियोलाई कसरी त्यसलाई अब न्यूनीकरण गर्न सकिन्छ, घटाउन सकिन्छ भन्ने कुरातिर लाग्छु। र अर्को अहिले तपाईँले पछिल्लो सर्वेक्षण हेर्नुभयो भने अहिले ग्रामीण क्षेत्रको गरिबीभन्दा पनि सहरी क्षेत्रको गरिबीमा वृद्धि भएको छ।
हो,
त्यसैले त्यो सहरी क्षेत्रको गरिबीलाई कसरी कम गर्न सकिन्छ, त्यसका लागि के के उपायहरू गर्न सकिन्छन् भन्दा गरिब मेन कुरा रोजगारीको कुरा छ, उनीहरू आफै स्वावलम्बन भएर बाँच्न सक्नेको कुरा छ र शिक्षा र स्वास्थ्य पनि हाम्रो अबको विकासमा प्राथमिकतामा पर्छ। अझ अब अहिले अब आइटीको कुरादेखि अरू कुरा पनि आएको छ, त्यो कुरामा पनि अलि फड्को मार्न पर्छ कि भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ।
त्यो त ठिक हो। तर तपाईँले जुन जुन कुराहरू अहिले प्राथमिकताको 1, 2, 3 नम्बर भनेर राख्नुभयो, यी कुनै पनि विषयमा सुदूरपश्चिम प्रदेश सरकारले या सुदूरपश्चिमलाई टार्गेट गरेर कुनै खोज अनुसन्धान भएको, त्यसको कुनै पेपर बाहिर आएको, हाम्रो यस्तो किसिमको मोडेल हुनुपर्छ, यहाँनिर हाम्रो गल्ती भएको छ अहिलेसम्म, कृषिको हाम्रो अहिलेसम्मको विकास मोडेलमा यहाँनिर गल्ती भयो, यसलाई हामीले यसरी सच्याएर जानुपर्छ भनेर अहिलेसम्म त्यस्तो कुनै पेपर नै ब्ल्याक एन्ड व्हाइटमा आएको त छैन त अहिलेसम्म।
त्यस्तो आएको छैन। अब हामीले दुई तिनवटा कुरालाई यसमा हेर्छौँ, एनालाइसिस गर्छौँ। एउटा नेसनल हाम्रो जो तथ्याङ्क छ नि, जनगणनाको तथ्याङ्क, त्यो जनगणनाको तथ्याङ्कमा हाम्रो ह्युमन इन्डेक्सहरू कहाँ कहाँ छ, हामी त्यसपछि गएर हामी एजुकेसनको इन्डेक्समा कहाँ कहाँ छौँ, स्वास्थ्यको इन्डेक्समा कहाँ कहाँ छौँ, कृषिको इन्डेक्समा कहाँ कहाँ छौँ, एउटा हामी त्यो इन्डेक्सहरूलाई लिन्छौँ। र त्यो हामी गरिबी देशभरिकै गरिबीमा पछाडि, बहुआयामिक गरिबीमा पछाडि पर्ने कुन कुन इन्डिकेटरले हामीलाई मद्दत गरेन, त्यो घटाउने कुरामा, बढाउने कुरामा को कोले सहयोग गर्यो, घटाउने कुरामा को कोले सहयोग गरेन भन्ने पहिलो त्यो इन्डिकेटरहरूमा हामी एनालाइसिस गर्छौँ एउटा। त्यसपछि दोस्रो प्रदेश राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्कहरू निकाल्छ, त्यो तथ्याङ्कलाई पनि हामी आधार मान्छौँ। तेस्रो प्रदेशले पनि केही आफ्ना अध्ययन अनुसन्धानहरू गरेका छन्, विश्वविद्यालयले, सुदूरपश्चिम विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरूले पनि तथ्याङ्क गरेका छन्। एसियाली डेभलपमेन्ट विकास ब्याङ्कदेखि वर्ल्ड ब्याङ्कहरूको पनि केही तथ्याङ्कहरू, सेन्ससहरू आएका छन्। ती तिनटै चारवटा ती तथ्याङ्कहरू छन्, ती चारवटा तथ्याङ्कलाई हामी एक ठाउँमा पहिले राख्छौँ र त्यो एक ठाउँमा राखिसकेपछि हाम्रा सबल पक्ष के के रहे, हाम्रा दुर्लभ पक्षहरू के के रहे, हामीले के के कुराको कमजोरीहरूलाई सच्याउनुपर्छ भन्ने कुराको हामी विज्ञहरू, विभिन्न कन्सल्टेन्टहरू र विश्वविद्यालयका प्रोफेसरहरूसहित राखेर त्यो कुराको एउटा निर्केल गर्नका लागि हामीले पञ्चवर्षीय आयोजनालाई, हामीले पञ्चवर्षीय जुन हाम्रो दिग्दर्शन छ त्यो दिग्दर्शनलाई रिभ्यू गर्नुपर्छ भन्ने कुरा पनि हामी त्यसैका लागि अगाडि बढाएका हौँ। र अर्को कुरा हामी अब 16औं योजनामा सङ्घ सरकार छ, 16औं योजनाका स्मार्ट टार्गेटहरू, लक्ष्यहरू, रणनीतिहरू के छन्, त्यो रणनीतिसँग हाम्रो स्मार्ट टार्गेट र हाम्रो लक्ष्यहरू पनि मिल्नपर्छ। त्यसमा पनि हामी लाग्छौँ। अझ प्रदेश सरकारले विशेष गरी माननीय मुख्यमन्त्रीज्यूलाई हामी आग्रह पनि गर्छौँ सरकारकै तर्फबाट, अब सरकारको के अरे जुन वित्तीय वितरणको कुरा छ, सङ्घीय सरकारले वितरण गर्ने कुरा छ, त्योलाई अब गरिबीको रेखामुनि रहेका अथवा सबैभन्दा कम त्यो नेसनल सेन्ससमा कम भएका ठाउँबाट प्रारम्भ गर्नपर्छ। त्यसका लागि सङ्घ सरकारसँग अरू प्रदेशभन्दा हामीले बजेटको स्रोतको बाँडफाँडमा पनि हामीले बढी प्राथमिकता पाउनुपर्छ भन्ने कुरा पनि हामी लाग्छौँ।
एकदम तपाईँले ठिक कुरा गर्दा तपाईँले उठाइरहेकै कुरामा एउटा कुरा तपाईँले अघि नै आफैले भनिसक्नुभयो, हाम्रो गरिबीको रेखामुनि सुदूरपश्चिम प्रदेश सरकारको गरिबीको रेखामुनि रहेको दर झन्डै 34-35% छ, जबकि नेसनल एभरेज भनेको 20-21 को बिचमा छ होइन।
24
हामी चाहिँ कहाँ चुक्यौँ त? त्यसो भए हामी सबै सातै प्रदेशमा सबभन्दा कमजोर अवस्थामा चाहिँ हामी किन आइपुग्यौँ त?
यसको मैले अघि पनि भने, किनभने हामीले गर्ने विकास निर्माण, हामीले जे जति काम गरिरहेका छौँ प्रदेश सरकारका तर्फबाट, स्थानीय सरकारका तर्फबाट, सङ्घका सरकारका तर्फबाट, यसले केही सुधारात्मक कदमहरू त ल्यायो, केही चेन्जहरू ल्यायो। तर के भने त्यो चेन्ज ल्याउँदा हाम्रो परिवेश अनुसार हाम्रो प्रदेशको नागरिकलाई के कुरा गर्दाखेरि कस्तो विकासको मोडेलहरू ल्याउँदाखेरि यो कुरालाई माथि उठाउन सकिन्छ भन्ने कुरामा बहस भएन। हामी अहिलेसम्म सडककै कुरामा लाग्यौँ, हामीले सबैभन्दा ठुलो कुरो सडकै मान्यौँ, सडक भए सबै चिज हुन्छ भन्ने हाम्रो बुझाइ भयो र स्थानीय तहले पनि सडकमै लाग्यो, प्रदेश सरकार पनि सडकमै लाग्यो, सङ्घीय सरकार पनि सडकमै लाग्यो। एउटा अर्को कुरा के भने हामी जति पनि राजनीतिक दलबाट निर्वाचित भएर जनताबाट निर्वाचित भएर गएका छन्, उहाँहरू सानो सानो कुरामा अल्झिनु, उहाँहरू सानो सानो विकासको कुरालाई उहाँहरूले प्राथमिकता दिनु। हाम्रो बहुवर्षीय आयोजनाहरू, हाम्रा के अरे गौरवका आयोजनाहरूको अहिले पनि प्रगति धेरै न्यून छ। यदि हाम्रा बहुवर्षीय आयोजना र प्रदेश गौरवका आयोजनाहरू पनि यदि समयमा सम्पन्न भएका भए यसले पनि एक किसिमको रिजल्ट दिन्थ्यो। हिजो 55-56मा हामी पहाडबाट तराई झर्दै गर्दा हामी अछामका मान्छेहरू अझ डोटी आएर दिपाइल आएर बस चढ्नु पर्थ्यो, अथवा यहाँबाट जाँदा पनि त्यहाँबाट हिँडेर जानु पर्थ्यो। तर अहिले त्यो ट्रान्सपोर्टेसन त पुग्यो, तर त्यो ट्रान्सपोर्टेसन अहिले सबै सदरमुकाम पुग्यो, सबै जिल्ला पुग्यो, सबै पालिका पुग्यो। तर त्यो पालिकासम्म ट्रान्सपोर्टेसनबाट यहाँबाट जे चिज जान्छ त्यहाँबाट फर्किँदा त्यो खाली रित्तै भएर फर्किन्छ। त्यहाँका मानिसहरूले केही पनि प्राप्त गरेन, त्यहाँ केही पनि यहाँ तल पठाउन सकेन। अब त्यो ढङ्गको के के कुरा त्यहाँको सम्भावित हुनसक्छ, कुनै एउटा गाउँपालिका कुन कुन चिजका लागि अब्बल छ, कुन कुन कुराको सम्भावना छ, त्यो सम्भावना प्रदेश सरकार लाग्नुपर्छ। तपाईँलाई म एउटा भनौँ, यो एउटा आयोजना छ सुदूरपश्चिम प्रदेश सरकारको, हिमाली तथा पहाडी जिल्लाहरूमा फलफुल खेतीको आयोजना छ। त्यो आयोजना अहिले आयोजनाबाट उत्पादन घटेको छ, करिब करिब 4% घटेको छ, जबकि जिडिपीमा हाम्रो कृषिले 7% गर्छ त्यसमा कन्ट्रिब्युसन। तर त्यो घटेको किन घट्यो त? यत्रो आयोजना छ, यसमा प्रदेश सरकार अझ विभिन्न दात्री निकायले यसमा मद्दत गरेको छ, तर त्यो घट्यो। किन घट्यो भने त्यहाँ त्यसको जुन उत्पादन गर्ने अथवा उत्पादनबाट जे कुरा आउने प्रतिफल हो त्यो प्रतिफललाई हामीले पब्लिकलाई विश्वास दिलाउन सकेनौँ, विश्वास दिलाउन सकेनौँ। अनि उसले त्यो त्यसमा जुन ढङ्गको आफ्नो इफोर्ट लाएर मलाई मेरो जीवन, मेरो आफ्नो लाइफ यसैमा डिपेन्डेन्ट छ, यसैले मेरो लाइफ बनाउँछ, मसँग आश्रित भएका मानिसहरू पनि बनाउँछ भन्ने कुराको जबसम्म हामीले एहसास गराउन सक्दैनौँ नागरिकलाई, तबसम्म उसले त्यो कुरामा एकदम भित्रै मनैदेखि मन लगाएर काम गर्दो रहन्छ।
त्यो कारण पनि यो घटेको हो। त्यसैले यो कुराका लागि अझ कोल्ड स्टोरहरू अरू अरू त्यसका अरू अरू पनि होलान्, ती सबै कुराहरूलाई पनि अब एकीकृत रूपमा विकासको एकीकृत मोडेलहरू अब सञ्चालन गर्नुपर्छ कि नागरिकलाई सबै कुराले छोओस्।
सही कुरा गर्नुभयो तपाईँले। त्यो 7 वर्षपछि हामीले यो आशा गरौँ, त्यसो भए अब प्रदेशको नीति तथा योजना आयोगले क्लस्टर रूपमा सबै विषयहरूमा क्लस्टर रूपमा अब घनीभूत बहस गर्नेछ सरकारमा बालाहरूको बिचमा। अहिलेसम्मका जे जे गल्तीहरू कमी कमजोरी रहे अब त्यसलाई पहिचान गरेर अब अगाडि बढ्नेछ, हामी त्यो आशा गरौँ।
त्यो नगरी सुखै छैन, नत्र यो व्यवस्थाका प्रति अहिले कुरा उठाउन थालिसके आम नागरिकहरू। यो व्यवस्थालाई बचाउनका लागि पनि, यो व्यवस्थालाई के अरे सुदृढ पार्नका लागि पनि, यो व्यवस्थामा मानिसहरूको आस्था जगाउनका लागि पनि यो नगरी सुखै छैन। यो यसका लागि सबै तहमा, खालि हाम्रो नेतृत्व तहलाई सरकारमा बस्नेलाई मात्रै भन्दिनँ, यसका लागि सरकारभन्दा बाहिर बस्ने आम नागरिकलाई पनि, आम पत्रकारहरूलाई, आम बुद्धिजीवीहरूलाई, आम सबै पक्षका आम विशिष्ट महानुभावहरूलाई, विशिष्ट व्यक्तित्वहरूलाई र नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी हाम्रो प्रदेश हामीले नबनाइकन बन्दैन। हामीले हाम्रो प्रदेश, हाम्रो प्रदेश, हाम्रो क्षेत्र, हाम्रो पालिका के बनाउँदा हामी समृद्ध हुन सक्छौँ अथवा हाम्रो जुन सुदूरपश्चिम प्रदेशको जुन के अरे दिग्दर्शनले, योजना दिग्दर्शनले जे कुराको परिकल्पना गरेको छ, समृद्ध सुदूरपश्चिमको कुरा गरेको छ अथवा आत्मनिर्भर उन्मुख के अरे समृद्ध प्रदेश भनेर जे गरेको छ, त्यो कुरा बनाउन चाहिँ हामी सबैजना लाग्नुपर्छ र सही र सकारात्मक सोचका साथ अगाडि नबढ्ने हो भने हामी फेरि पनि एचिभमेन्ट गर्न सक्दैनौँ।
आदर्शको कुरा त ठिक छ तपाईँको, ठिक हो। एउटा उसमा एउटा इमोसनल अपिल, लिडरसिपले को एउटा इमोसनल अपिल पनि चाहिन्छ, त्यसले पनि कुनै न कुनै काम गर्छ। तर तथ्यहरूले अझ फेरि निराशा ल्याउँछ। एउटा सानो म तपाईँलाई उदाहरण दिएर एउटा तपाईँसँग जिज्ञासा राखेँ। भर्खरै बाजुराको एउटा पालिकाले चाहिँ हामी सुदूरपश्चिम प्रदेश सरकारको सशर्त अनुदानको योजनाहरू हामी कार्यान्वयन गर्न सक्दैनौँ, यो कारणले उहाँहरूले उपभोक्ता मार्फत गराउने भन्नुभएको छ, सानो सानो छ तर हामीले ठेक्का मार्फत बाहेक अरूमा गर्दैनौँ, हामी बरु कार्यान्वयन गर्न सक्दैनौँ भन्नुभएको छ। योभन्दा पहिले पनि प्रदेश सरकारका धेरै सशर्त योजनाहरू फिर्ता भएको अवस्था छ, के भन्नुहुन्छ तपाईँ?
यो फिर्ता हुने कुरामा सशर्त र विशेष अनुदानको एउटा कार्यविधि छ। त्यो कार्यविधिका लागि सङ्घले भर्खर अस्ति राष्ट्रिय योजना आयोगले सङ्घ र के अरे प्रदेश र सबै स्थानीय तहलाई समपूरक विशेष अनुदानका लागि आयोजना पेश गर्नुहोस्, यो क्राइटेरियामा गर्नुहोस् भनेर गरेको थियो। हामीले पनि योभन्दा पहिले पनि सरकारले, मलाई लाग्छ राष्ट्रिय योजना आयोगले समपूरक र विशेषका लागि बनाएको कार्यविधि अनुरूप उहाँहरूले पनि त्यो कार्यविधिलाई फलो गरेर प्रदेशका लागि बनाएको र त्यो आयोजना पेश हिजो हामीले गरेको होइन, त्यो आयोजना पेश सम्बन्धित स्थानीय तहले गरेको कि मलाई प्रदेश सरकारले विशेष र समपूरकमा बजेट दिन्छ भने म मेरो क्षेत्रको यो आयोजना कारण यो आयोजना म दिन्छु भनेर भन्यो र उसले त्यो पठायो। अब अहिले पनि हामी सम्भवतः अब यो हप्तामा हामी एउटा सार्वजनिक सूचना गर्दैछौँ सबै स्थानीय तहलाई कि तपाईँको पालिकामा विशेष र समपूरकका आयोजनाहरू तपाईँ र हाम्रो लागत साझेदारीमा तपाईँहरू पठाउनुहोस्, के के आयोजना हुन्छन् ती पठाउनुहोस् भनेर हामी भन्छौँ र त्यसमा उहाँहरूले आयोजना छनौट गरेर पठाउनुहुन्छ। त्यो आयोजना छनौट गरेर पठाइसकेपछि त्यसका केही मापदण्डहरू प्रदेश सरकारले बनाएको छ, सङ्घले पनि बनाएको छ। ती मापदण्डभित्र परेका आयोजना मात्र हामीले यहाँबाट त्यसमा बजेट विनियोजन गरी पठाउँछौँ। अब त्यो पठाएको कुरालाई कार्यान्वयन गर्दिन, तपाईँको योजना फिर्ता लिनुहोस् भन्यो भने त हामीभन्दा त यसको दोषी त स्थानीय तह भयो नि, किन उसैले पठाएको आयोजना हो। त्यसमा पैसा कमी छ भने त्यसलाई के गर्न सकिन्छ भने यो विशेष र समपूरकमा निरन्तर भन्ने पनि हुन्छ एउटा।
योजना त उसले
यो पालि उनले यदि हामीले दिएको लक्ष्य अनुसारको कामहरू अगाडि बढायो भने त्यसलाई यो वर्ष पनि फेरि निरन्तरतामा हाल्न सकिन्छ, पैसाको अभाव हुँदैन। यो पालि उहाँहरूले गत वर्ष दिनुभएको समपूरक र विशेषको आयोजनामा यदि उहाँहरूले दिनुभएको जति पैसा हामीले दिन सकेनौँ ल मान्नुहोस्, उहाँहरूले आफूले कन्ट्रिब्युट गर्ने पैसा गर्नुभयो र हामीले दिएको पैसाले पनि आयोजना अगाडि बढाउनु भयो भने, आयोजना बढाउनु भयो भने यो वर्ष पनि त्यसलाई समपूरक र विशेषमा निरन्तरतामा हाल्न सकिन्छ, पैसाको अभाव हुँदैन। यसमा मेन कुरा के हो भने यसमा केही उहाँहरूले पनि पहिले त पठाउनु भयो, यस्ता के अरे कार्यकर्ताको प्रेसरमा होला या जनताको प्रेसरमा होला या आफ्नो ठाउँको के अरे आयोजना के अरे प्रदेश सरकारबाट यो राम्रो काम भइदियोस् भन्नका लागि होला, तर त्यसका केही पूर्वाधारहरू उहाँहरूले तयार गर्न सक्नु भएन। त्यसको जग्गा प्राप्तिको कुरा छ, अहिले सरकारले सङ्घ सरकारका पनि थुप्रै आयोजना जग्गा प्राप्ति भएन भने ठेक्का गर्न सकिँदैन। हाम्रो खरिदेनले के भन्छ भने जग्गा भएन भने उसको स्वामित्वमा भएन भने ठेक्का लाउन पाइँदैन। यस्ता केही उल्झनहरू उहाँहरूले हिजो त्यो कुरालाई कम्प्लिट नगरी पठाएका होलान्। अहिले त्यो कार्यविधिमा उहाँहरूलाई त्यो कुराको अप्ठ्यारो भएपछि उहाँहरूले अहिले अब गर्दैनौँ भनेर पनि भनेका हुन सक्छन् यद्यपि। तर त्यो कुरा प्रदेश सरकारमा नीति तथा योजना आयोगमा त्यो कुरा आइसकेको विषयमा मलाई चाहिँ थाहा छैन। म भोलि यो विषयमा किन उहाँहरूले गर्नु भएन भन्ने कुराको भोलि हामी छलफल पनि गरौँला। यसको कुरा अर्को कार्यक्रममा पनि भनौँला तपाईँलाई के कारणले उहाँहरूले फिर्ता पठाउनु हो भन्ने कुरा। तर के हो भने यसको कार्यान्वयन जो कार्यविधि छ त्यो कार्यविधि पहिले राम्रोसँग हेर्न पर्यो, स्थानीय तहले राम्रोसँग हेर्न पर्यो, त्यो कार्यविधिभित्र म्याच हुने आयोजनाहरू पठाउनु पर्यो। त्योभित्र म्याच नहुने आयोजना भएपछि त त्यो कार्यान्वयन गर्न सकिँदैन। अहिले पनि सरकारले समपूरक र विशेषमा सबै पैसा त प्रदेशले हाल्दैन, त्यसमा स्थानीय तहको पनि कन्ट्रिब्युसन हुन्छ, सङ्घले दिएका आयोजना प्रदेशको पनि कन्ट्रिब्युसन हुन्छ। त्यसैले त्यो कन्ट्रिब्युसन आफूले गर्न सक्ने कि नसक्ने भन्ने कुराको पहिले स्वमूल्याङ्कन गर्न पर्यो स्थानीय तहले, स्थानीय सरकारले।
त्यसो भने तपाईँले दुई तिनवटा कुराहरू आफैले एउटा गम्भीर सवालहरू आफै उठाइराख्नु भएको छ। अब त्यो जुन जब योजनाहरू बन्न थाल्छ, अब यो आगामी आर्थिक वर्षको अब सायद फाइलहरू आउन थाल्छन् या धनगढीका होटलहरू भरिन थाल्छन्, सधैँ कुरा उठ्छ। अनि योजना आयोग, नीति तथा योजना आयोग, अर्थ मन्त्रालय, अरू सम्बन्धित मन्त्रालयहरू सबै यसमा इन्भल्भ हुन्छन् अनि सबै होटलहरू पुरा भरिन्छन्, फाइलहरू एकदम चाङ लाग्छ, माग्न थाल्छन् अनि त्यहाँ कमिसनको कुरा हुन्छ। हामी के आशा गरौँ अब यो आउँदो आर्थिक वर्षदेखि जुन यो कमिसनका आधारमा योजनाहरू छन्, तपाईँले अहिले भन्नुभयो नि यो दुई तिनवटा बडा गम्भीर कुरा गर्नुभयो, यद्यपि त्यसलाई डिफेन्ड गर्ने पनि तपाईँले प्रयास गर्नुभयो समपूरक र विशेष अनुदानको योजनाहरूको जुन चर्चा हरेक वर्ष चल्छ त्यो चर्चा अब चल्ने छ कि छैन कि योजनाहरू कमिसनका आधारमा राखिए अबको बजेटमा भनेर?
आशा गरौँ हामीले यो प्र्याक्टिस योभन्दा अगाडि पनि गरिसकेका छौँ। 80-81 को बजेटमा तत्कालीन माननीय मुख्यमन्त्री कमलबहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा भएका बेला पनि हामीले यी कुराहरूको बढीभन्दा बढी यो बिचौलियाहरू, होटल बस्ने कुराहरू, यहाँ आएर योजना खरिद बिक्री गर्ने कुरालाई हामीले अत्यन्तै न्यूनभन्दा पनि न्यूनीकरण गरेका छौँ। र विशेष गरी तपाईँले हेर्नुभयो भने यो के अरे तटबन्धनका नाममा, मठ मन्दिरका नाममा, घेरा पर्खालका नाममा, के अरे रिचार्ज पोखरीका नाममा, यी नामहरूमा बढीभन्दा बढी तपाईँले भने जस्तो कुरा हुन्थ्यो। त्यो कुरालाई हामीले अघिल्लो पटकको सरकारको बेला पनि रोकेका छौँ। अहिले पनि माननीय मुख्यमन्त्रीले धेरै अथवा अहिलेको सरकारले पनि धेरै ती कुराहरू रोक्ने प्रयास चाहिँ गरेको हो। त्यसका लागि यो मुख्यमन्त्रीले यो के अरे 3 बुँदे 4 बुँदे ल्याउनु भएको त्यसले पनि एक हदसम्म अब यो कुरा हुँदैनन्, यो कुरा गर्न त्यति धेरै सम्भव छैन भन्ने कुरा त आएको छ। त अब त्यसको व्यावहारिक प्र्याक्टिकल्ली कसरी आउँछ त्यो कुरालाई फेरि हेरौँला। तर यो वर्षको आयोजना छनौट प्रक्रिया गर्दा हामीले योजना बैङ्क बनायौँ भने कोही पनि नागरिक अब प्रदेशमा आएर बजेट माग्दैन। उसले के भन्छ भने मेरो यो पहिलो वर्ष यो यो आयोजनाहरू पर्छ, दोस्रो वर्ष मेरो यो यो आयोजनाहरू पर्छ, तेस्रो वर्ष मेरो यो पर्छ, चौथो वर्ष र पाँचौँ वर्ष गरेर 5 वर्षभित्र मेरो पालिकामा मेरो वडामा प्रदेश सरकारका तर्फबाट यो आयोजनाहरू बन्छ भनेर ऊ अलरेडी ढुक्क हुन्छ, विश्वास गर्छ यो वर्ष मेरो थिएन, नेक्स्ट वर्ष मेरोमा प्रदेश सरकारबाट यति आयोजनाहरू पर्ने कुराको ग्यारेन्टी योजना बैङ्कमा छ, त्यो पर्छ भनेर उसले त्यति एहसास हामीले गराउन सक्ने वातावरण बनाउन सक्यौँ भने जो अघि तपाईँले भने जस्ता केही विकृतिहरू, केही विसङ्गतिहरूलाई रोक्न सकिन्छ।
पक्का हो।
त्यसमा हामी सबैजना लाग्नुपर्छ।
तपाईँले अघि सुरुवातमै के भन्नुभयो भने हाम्रो विकासको मोडेल हामी सुदूरपश्चिमका 27 लाख जनतालाई केन्द्रमा राखेर अब हाम्रो विकासको मोडेल बनाउँछौँ, त्यतातिर लाग्छौँ भनेर भन्नुभयो होइन? जनताले विश्वास नगरिकन त कुनै पनि योजनाहरू कार्यान्वयन पनि हुँदैन, त्यसको प्रतिफल पनि समानुपातिक रूपले त्यो वितरण पनि हुँदैन अथवा पुग्दैन। तपाईँले अघि एउटा कुरा गर्दा गर्दै अर्को के पनि कुरा गर्नुभयो भने योभन्दा पहिलेको अघिल्लो आर्थिक वर्ष भनेको 2079-80 80-81 को बजेटमा तपाईँले भने जस्तो योजनाहरूको सङ्ख्या घटेको थियो, ठुला योजनाहरू राखेको थियो। अहिले 81-82 पनि त्यो गर्ने भनियो पहिले सुरुमा, तर जब बजेट आयो, त्यसको रातो किताब आयो, यति छरपष्ट रूपमा बजेटहरू के अरे योजनाहरू आए अनि त्यो त खालि भाषणमा मात्रै भए सीमित भएन र यी सबै कुराहरू तपाईँले भनेका कुराहरू।
अब यो तपाईँले भनेको कुरा यो वर्षको बजेटमा केही देखिए पनि विशेष गरी यो वर्षको बजेट रिभ्यू भयो। पहिलो एउटा बजेट बन्यो, एउटा सरकार हो, उसले त्यसलाई संसदमा पेश गरेर पास गर्न सकेन। त्यसपछि फेरि अर्को सरकार बन्यो, अर्को सरकारले त्यसलाई रिभ्यू गर्यो। रिभ्यू गर्दा गठबन्धनको सरकारमा रहँदा यसलाई केही रूपमा जे हामीले बोलेको छौँ त्यो कुरा रिफ्लेक्ट नभएको हुनसक्छ। तर पनि अहिले अब कार्यान्वयनको चरणमा जाँदा धेरैजसो यो कार्यान्वयन हुन्छ। कार्यान्वयनको कुरामा अझ जे अघि हामीले जे हामीसँग आशंका छ त्यो आशंकालाई कम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विश्वास गरौँ। अझ यसको समय छ। अहिले पहिलो
एउटा अर्को पनि विषय थियो यो तपाईँले जुन तिन बुँदे तिन बुँदे धेरै पटक भन्नुभयो, तिन बुँदे यो प्रदेश सरकारको प्रतिबद्धता अथवा घोषणा, त्यसमा 25 लाखभन्दा मुनिको कार्यान्वयनहरू कार्यक्रमहरू नबनाउने त्यो बजेटभन्दा मुनिको र उपभोक्ता समिति मार्फत हुने कामलाई एकदम निरुत्साहित गर्ने भनिएको थियो। तर अहिले त फेरि फर्केर जहाँ थियो त्यहीँबाट त्यहीँ भयो, साना साना टुक्रे टुक्रे योजनाहरू भए र सबै प्राय योजनाहरू फेरि उपभोक्ता समितिमा जानुपर्ने अवस्था सिर्जना भयो।
होइन, यसको कार्यान्वयनको चरणलाई तपाईँले अलिक मसिनो ढङ्गले हेर्ने हो भने 25 लाखभन्दा मुनिका आयोजनाहरू स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने भनेर धेरै आयोजनाहरू स्थानीय तहमा वित्तीय हस्तान्तरण भइसके र त्योभन्दा माथिका आयोजनाहरू केही आयोजनाहरू मात्रै होइन, अलि धेरैजसो आयोजनाहरू अलि ठेक्का प्रक्रियामा छ, बोलपत्र आह्वान भएर ई-बिडिङ मार्फत अगाडि बढेका छन्। र अब केही ससाना कामहरू छन्, तपाईँले खानेपानीमा उपभोक्ता नबनाइ हुँदैन, सिँचाइमा उपभोक्ता नबनाइ हुँदैन। किन हुँदैन भने पहिले त्यो क्षेत्रमा बन्ने खानेपानीको कति उपभोक्ता हुन्छन्, उपभोक्ताले पनि त्यसमा केही कन्ट्रिब्युसनहरू राख्न पर्ने हुन्छ, सिँचाइका आयोजनामा पनि उपभोक्ता समिति निर्माण गरेर उनीहरूले केही कन्ट्रिब्युसन आफ्नो लाल पूर्जादेखि त्यो जग्गाको क्षेत्रफलकोदेखि सबै कुरा राख्नुपर्छ। र पहिले के स्वीकार्यता हुन्छ भने त्यो उपभोक्ता समिति दर्ता हुन्छ र उसले आफ्नो कन्ट्रिब्युसनको पैसा जम्मा गर्छ। त्यसपछि त्यसको पुरा डिपिआर र डिटेल प्लान बनेपछि प्रदेश सरकारले अथवा सरकारले त्यसमा बजेट विनियोजन गर्छ। योलाई तपाईँले चाहेर पनि हटाउन सक्नुहुन्न। यो भनेको के भने एउटा आयोजना कार्यान्वयन गर्नका लागि, खानेपानी र सिँचाइका आयोजना कार्यान्वयन गर्नका लागि हामीले लामो अनुभवबाट प्र्याक्टिस गरेको यो हो। यो एउटा गुड मोडलका रूपमा पनि हो, यसमा हुन्छ। अरू सडक निर्माणका कुरा, बिल्डिङ भवन पूर्वाधारका कुरामा अहिले पनि मलाई हुन्छ जस्तो चाहिँ लाग्दैन। यो चाहिँ ठेक्का प्रक्रिया मार्फत अगाडि बढ्छ, बाहिर जेसुकै भने पनि यिनीहरूमा। र अर्को 25 लाखभन्दा मुनिका आयोजनाहरू प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने भनेका छन्। अब त्यो हस्तान्तरण गर्ने कुरामा स्थानीय तहले कतिको कार्यान्वयन गरिदिन्छ भन्ने कुरा स्थानीय तह सरकारसँग रह्यो।
भनेपछि अझ पनि कतै न कतै एउटा प्रदेश सरकार र स्थानीय सरकारहरूको बिचमा एउटा सम्बन्ध, समन्वय र विश्वासको कता कता अलिकति समस्या जस्तो देखिन्छ। खैर, अघि तपाईँले कुरा गर्दा गर्दै त्यो लगानी विकास तथा लगानी सम्मेलनको एकचोटि कुरा चर्चा गर्नुभयो। यो अहिलेकै सरकारको मुख्यमन्त्री, पहिले पनि मुख्यमन्त्री हुँदाखेरि उहाँकै नेतृत्वमा सरकार हुँदा नै ल्याएको भनेको अघिल्लो वर्षको चैतमा गर्ने भनिएको थियो, तर पछि त्यसलाई फेरि यो गएको असोजमा गर्ने भनिएको थियो। अहिले चाहिँ अलपत्र पर्यो।
छैन, अलपत्र आजसम्म यो अगाडि नबढाए मात्रै हो। हिजो अस्ति मात्रै हाम्रो बैठकले हामीले सुदूरपश्चिम प्रदेश लगानी तथा विकास सम्मेलन 2082 को डिटेल प्लानहरू बनायौँ, कसरी कार्यान्वयन गर्ने, त्यसको स्ट्रक्चर के बनाउने भनेर हामीले गत वर्षकै बनेको उसमा के अहिले रिभ्यू गरेर बनाएका छौँ। त्यो बनाएर प्रदेश सुदूरपश्चिम प्रदेशका प्रमुख सचिवज्यूसँग पनि पुगिसकेका छ। मलाई लाग्छ अबको आउँदो क्याबिनेटले यसलाई निर्णय गरेर यसमा एउटा चाहिँ मूल समिति बनाउने भने चाहिँ त्यो मुख्यमन्त्रीको अध्यक्षतामा, त्यसपछि दोस्रो निर्देशन समिति बनाउने कुरा छ, तेस्रो यसको सल्लाहकार समिति बनाउने छ, चौथो चाहिँ यसको यो के अरे यसलाई सञ्चालन गर्ने जो कार्यान्वयन गर्ने समिति बनाउने छ अर्थमन्त्रीको नेतृत्वमा। त्यो कुराको हामीले डिटेल ड्राफ्ट मुख्यमन्त्री कार्यालयमा हाम्रो सचिवले बुझाइसकेको कुरा पनि भन्नुभयो र त्यसको हेर्ने पनि जिम्मा मलाई दिनुभएको छ। हामीले अस्ति मात्रै निर्णय गऱ्यौँ, यो वर्षको हुने लगानी तथा विकास सम्मेलनको नीति तथा योजना आयोगका तर्फबाट मैले लिड गर्ने कुरा पनि निर्णय भएको छ र अब हामी यसलाई चाँडै अगाडि बढाउँछु र हामी यसलाई आउँदो भदौ असोजको टार्गेट राखेर त्यो बेलाको समय निर्धारण गरेर हामी यसलाई चाहिँ भदौ असोजमा सेप्टेम्बरतिर यसलाई चाहिँ गर्ने गरी हामी त्यसमा अगाडि बढेका छौँ। हेरौँ,
भनेपछि यो विकास तथा यो लगानी सम्मेलन सुदूरपश्चिमको विकासमा एउटा माइलस्टोन बन्नेछ।
यद्यपि त्यसमा हाम्रा केही नीतिगत र संरचनागत कुराले केही होला, अप्ठ्यारो पनि हुनसक्छ, तर के हो भने त्यो कुरा पनि सुधार्नका लागि पनि त हामीले यो सम्मेलन गर्नुपर्छ। हाम्रो ब्यारियरहरू कहाँ कहाँ छन् त हाम्रो क्षेत्रमा? अहिले पनि तपाईँले हेर्नुभयो भने उद्योगी व्यवसायहरूसँग कुरा गर्नुभयो भने कोही पनि सन्तुष्टि छैन, कोही पनि खुसी छैनन्। भएका उद्योग पनि अर्को प्रदेशमा लाँदैछन्, भएका कल कारखानाहरू पनि अर्को प्रदेशमा जाँदैछन्। यी कुराको के हो त समस्या कहाँ हो? लगानीकर्ता, सरकार, समस्या समाधानका यी सबै उपायहरू एउटै ठाउँमा छलफल गर्ने थलो हो त्यो। र त्यसमा अघिल्लो पटक पनि केही उद्योगहरूले आफ्ना उद्योगहरू के अरे उद्योगहरूलाई सोकेस गर्ने कुराको गरिसकेका थिए। यहाँ हामीले त्यो लगानी सम्मेलन गर्ने उत्साह बढेपछि यहाँ प्रदेशमै 3-4वटा 5 स्टारहरू होटलहरूले प्रस्ताव गर्ने कुरा गरेका थिए। के अरे त्यसै गरी प्लाइवुड उद्योगहरू प्रस्ताव गर्ने कुरा आएको थियो। यस्ता कुराहरू त्यो बेला पनि आएका थिए। त्यही कुरालाई अब योपालि हामीले मूर्त रूप दिनका लागि पनि लगानी तथा विकास सम्मेलन गर्छु र त्यसको लागि अब अगाडि प्रक्रिया हामी प्रारम्भ गर्छौँ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। कुरा त तपाईँसँग धेरै अझै गर्न पाइन्थ्यो, तर समयले हामीलाई अब बिदाई दिन लागेको छ। एउटा सानो राजनीतिक कुरा त्यो चाहिँ किनभने त्यो सरकारको निरन्तरता जोसँग जोडिएको नीति तथा योजना आयोग पनि छ र अरू पनि संरचनाहरूसँग जोडिएर आउँछन्, किनकि तपाईँले केही काम गर्दैछौँ, आगामी सेप्टेम्बरमा लगानी सम्मेलन पनि हामीले प्रस्ताव गरेका छौँ भनेर भन्नुभयो। अहिलेको कङ्ग्रेस नेतृत्वको जुन सरकार छ अहिले जुन चलिरहेको, अहिले कङ्ग्रेसभित्रै नेतृत्व परिवर्तनको लागि केही बहसहरू, केही चर्चाहरू हुन थालेको छ। तपाईँ त कङ्ग्रेसको नेता पनि हो, के भन्नुहुन्छ यो बारेमा? खालि या चिया गफ मात्रै हुने सबै?
यसको अहिले नेतृत्व परिवर्तनको कुराको बहस कहाँ हुनुपर्छ भने यसको बहस प्रदेश सभामा रहेका काङ्ग्रेसका 17 जना सांसदले म अब यसको मुख्यमन्त्री हुन्छु, म हुला भन्ने कुराको के अरे सोच राख्ने कुरा राम्रो हो। तर यसको निर्क्युल गर्ने हामीसँग हाम्रो पार्टीको केन्द्रीय समिति छ, अझ केन्द्रीय सभापति छन्, यो क्षेत्रकै पार्टीको केन्द्रीय सभापति छन्। उहाँले नभन्दासम्म, उहाँले त्यो कुराको ऊ नगर्दासम्म काहीँ केही हुँदैन। यो तपाईँले अघि भने जस्तो यो अहिले अब यसमा कसैले गफ बढाएको जस्तो मलाई लाग्दैन, किनभने यहाँको नेतृत्व परिवर्तन गर्नु पर्यो भने पनि हाम्रो त सङ्घले नै भन्छ।
चियाभित्रको
यहाँको कसलाई के बनाउने भन्ने कुरा पनि हाम्रो पार्टीको शीर्षस्थ नेतृत्व, अझ यो क्षेत्रको अहिले पार्टीको नेतृत्व गर्नुभएको छ आदरणीय सभापति शेरबहादुर देउवाज्यूले। त्यसैले अब उहाँहरूले भन्ने कुरा हो यो हामी तल यो चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ, गर्नुपर्छ भन्ने हाम्रो कुराले मात्रै पुग्दैन। त्यसैले यो तपाईँले अघि भने जस्तो यसमा केही बहसहरू अगाडि बढे जस्तो मलाई चाहिँ लाग्दैन।
जे होस्, यो चाहिँ एउटा चिया गफ मात्रै होस्, होइन?
हो,
हस्, धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि म भर्खरै नीति आयोगमा सदस्यका रूपमा मनोनयन भए पनि मैले यो एक हप्ताको आफ्नो अनुभवहरू, कुराहरू र नीति आयोग कसरी अगाडि बढ्दैछ भन्ने कुराको जुन तपाईँसँग सेयर गर्न पाएँ र यो कुरा तल आम जनतासँग, आम प्रदेशवासीसँग पुर्याउनका लागि तपाईँले जुन मलाई निमन्त्रणा गरेर यो अवसर दिनुभयो, यसका लागि म यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। अझ तपाईँलाई विशेष धन्यवाद र हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगका सदस्य माननीय नृप बहादुर सुनारसँग कुराकानी गऱ्यौँ। आज हामीले उहाँसँग सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोगले कसरी आफ्ना कामहरू अगाडि बढाइरहेको छ, अहिलेसम्म भइरहेका कामहरूको कसरी समीक्षा गरिरहेको छ, अहिलेसम्मका कमी कमजोरीलाई कसरी पहिचान गरेर कसरी अगाडि बढ्ने प्रयास गरिरहेको छ, यी सबै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।